आजबाट नयाँ वर्ष 2082 सुरु। पूर्व राजा ज्ञानेन्द्र शाहले सच्याए प्रजातन्त्र दिवसको अभिव्यक्ति। नयाँ वर्षको अवसरमा पूर्व राजाको सन्देश, नागरिक स्वतन्त्रता भन्दा कुनै ठूलो तन्त्र र वाद हुँदैन। पूर्व राजाको नयाँ सन्देशमा राजनीतिक भन्दा आर्थिक चासो बढ्ता। तीनकुनेमा भएको घटनाबारेमा बल्ल बोले पूर्व राजा ज्ञानेन्द्र शाह। तीनकुनेमा भएको हिंसा, आगजनी र तोडफोडले दुःख लागेको छ। 2082 सालमा नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। पूर्व राजाको सन्देशमा समेटिएका आर्थिक विकासका चार दृष्टिकोण कुन कुन हुन्, यसबारेमा पुरै जानकारी। संयन्त्रभित्रै प्रधानमन्त्रीको क्षमतामाथि प्रश्न। चारैतिरबाट प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध। कंग्रेस पनि प्रधानमन्त्रीको विपक्षमा उभियो। माओवादीका अध्यक्ष प्रचण्डको नजर सत्तातिरै। नयाँ वर्ष 2082मा नयाँ सरकार बन्ने आशा। शिक्षा विधेयकका 91 दफा टुङ्गिए, 73 दफामा खोजिँदै सहमति। गणतन्त्रवादी नेताहरूको अगाडि फेरि पनि घुँडा टेके पूर्व राजा ज्ञानेन्द्र शाहले। काठमाडौँ महानगरपालिकाभित्रै एक्लिए बालेन, के के समस्याहरू उत्पन्न भएका छन् र बालेनले किन बोलिरहेका छैनन्, यसबारेमा पुरै जानकारी। शिक्षकहरूलाई वैशाख 2 गतिभित्र घर फर्काउने गरी गृह कार्यमा शिक्षा मन्त्रालय। तीनकुने घरमा आगो लगाउने, माओवादी पार्टी कार्यालयमा तोडफोड गर्ने समातिए। दुर्गा प्रसाई निकट एटीएफले लगाएको थियो तीनकुनेको घरमा आगो, हेर्नुहोस् प्रमाण। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त गर्न माग गर्दै दायर निवेदनमा सुनवाई सकियो। रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशमा सर्वोच्च अदालतले माग्यो कैफियत प्रतिवेदन। केही नयाँ कुराको आधारमा कंग्रेसको नेतृत्वमा सरकार बन्छ भनेको हुँ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। पूर्व राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतमै विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री ज्वालालाई 3 दिनभित्र बयानका लागि उपस्थित हुन सर्वोच्च अदालतको आदेश। वीरगञ्जमा हट्यो कर्फ्यू। वीरगञ्ज घटनाबारेमा 5 बुँदे सर्वपक्षीय सहमति। सरकारले जफत गर्यो बाइसिया निगमका पूर्व अध्यक्ष चतुर्वेदीको जग्गा, सेयर र नगद। नयाँ वर्षको शुभकामना दिँदै माओवादीका अध्यक्ष प्रचण्डले भने सरकारले दलाल र बिचौलियाको पक्षमा निर्णय लिँदा जनाक्रोश बढ्यो। कंग्रेस माओवादीको नयाँ सरकार बन्न सक्ने। ललितपुरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटियो। डेरा सरेर पानी ट्याङ्की सफा गर्दै थिए, भेटियो बालकको शव। बिसका जात्रा अपडेट। जात्रामा रथले किचेर एकजनाको मृत्यु। वैवाहिक बलात्कार मुद्दामा जिल्लाबाट दोषी ठहरीका न्यायाधीश भुवन गिरीले उच्च अदालतबाट पाए सफाई। गाली बेइज्जती मुद्दामा पूर्व मन्त्री हृदयदेश त्रिपाठीको विपक्षमा फैसला। एमाले अधिवेशनमा असन्तुष्ट गोलबजार 6 का वडाध्यक्ष लामाद्वारा पार्टी परित्यागको घोषणा। 3 ब्याजबाट 6 एआइजी बढुवाको कसरत, तर जुटिन सहमति। 70 लाख विद्यार्थीको शैक्षिक गतिविधि ठप्प, भर्ना अभियान अनिश्चित। लेदो सहितको पहिरो खसेपछि बीपी राजमार्ग अवरुद्ध। फरार रहेका व्यक्तिको राहदानी र सम्पत्ति रोक्का राख्ने कानुनी प्रबन्धको प्रस्ताव। पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिमा बोलाउने नीतिगत व्यवस्था छैन भन्दै संसद सचिवालयको भनाई। शिक्षकका जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। वर्षा गराउने प्रणाली उत्तर पूर्व सर्दैछ, सतर्क रहौं भन्दै महाशाखाको भनाई। हाम्रो भविष्य पछाडि फर्केर होइन, अगाडि बढेर उज्यालो बन्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। अमेरिकाले रिपोर्ट गरेका भुटानी शरणार्थीलाई सजाय तोक्न र फिर्ता पठाइदिन अध्यागमनको आग्रह। विपिन जोशीको सकुशल रिहाईका निम्ति सहजीकरण गर्न कतारसँग फेरि आग्रह। रुसी मिसाइल आक्रमणमा 32 युक्रेनी सर्वसाधारणको मृत्यु। चित्त नबुझेका कुरा छन् भने संविधानभित्रै रहेर राख्न सकिन्छ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। खेलकुद सम्बन्धी खबर। U19 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। डीएलएस मेथडमा युएई पराजित। आइपिएलमा करुणको शानदार ब्याटिङका बावजुद दिल्लीको हार, मुम्बईको दोस्रो जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ, खुलेर हाँस्नुका के के फाइदाहरू रहेका छन्, ती 10 फाइदाहरू आजकै समाचारमा बताउनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 1 गते सोमबार, इस्वीसम्म 2025 अप्रिल 14 तारिक। आज वैशाख शुक्ल प्रतिपदा, नयाँ वर्ष मेष संक्रान्ति 20 का जात्रा रहेको छ। स्मार्ट खबरको तर्फबाट तपाईहरूमाझ नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ नववर्ष 2082 सालको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, आजबाट नयाँ वर्ष 2082 साल सुरु भएको छ। आज देशभरि नयाँ वर्षको खुसियाली मनाइँदैछ। नेता तथा विभिन्न व्यक्तिसँगै सामाजिक अभियन्ताले 2082 सालको शुभकामना दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 2082 सालको शुभकामना दिएका छन्। यता अर्कोतर्फ भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि 2082 सालको शुभकामना दिएका छन्। 2082 साल तपाईहरूको सुखमय रहोस्। अघिल्लो वर्ष जस्ता सुखै दुःख काम भए पनि अबको नयाँ वर्षमा भने तपाईहरूको सफलताले आकाश चुमोस्। राम्रा कामहरू गर्नुहोस्, सामाजिक सद्भाव कायम राख्नुहोस्, सकारात्मक ऊर्जा राख्नुहोस्। फेरि पनि तपाईहरूमा नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अभिव्यक्ति सच्याएका छन् र तीनकुने घटनाबारेमा पहिलो पटक बोलेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुनमा प्रजातन्त्र दिवसमा बोलेको विषय सच्याएका हुन्। नयाँ वर्ष 2082 सालको अवसरमा एक भिडियो सन्देश जारी गर्दै उनले आफ्नो अभिव्यक्ति सच्याएका हुन्। हरेक समस्याको समाधान संवाद, समन्वय, सहमति र सहकार्यबाट अघि बढ्नुपर्ने उनले बताएका छन्। उनले भनेका छन्, हाम्रो आह्वान हामी कसैको निजी स्वार्थ पूर्तिका निमित्त होइन, कुनै खालको सैद्धान्तिकवाद र विचारको होइन, समग्र जनताको स्वाधीनता, सम्प्रभुता तथा नेपाल र नेपालीको सुखमय प्रतिष्ठाको निम्ति हो। पूर्व राजा ज्ञानेन्द्र शाहले वास्तविक लोकतन्त्रमा जनगुनासो सुन्नुपर्ने बताए। संसार धेरै अगाडि बढिसकेको भन्दै नेपाल आमालाई केन्द्रमा राखेर कदम चाल्नुपर्ने बताए। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा देशवासीका नाममा भिडियो सन्देश जारी गर्दै देशको समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन केही समय अगाडि आह्वान गरेका थिए। नागरिक स्वतन्त्रता भन्दा ठूलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र जहाँ हुन्छ त्यहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगान परम्परा र संस्कार हुन्छ। नेपाली जनता देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। उनले भनेका छन्, जुन जागरुकता पैदा भएको छ 2082 सालमा त्यस अनुसारको परिणाम हासिल हुने विश्वास लिएका छौँ। उनले राष्ट्रिय समस्या समाधानका लागि विगतमा आफूले त्याग गरेको र अब पनि त्याग गर्न तयार रहेको भन्दै राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम गर्न आफूलाई साथ दिन उनले आह्वान गरेका थिए। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीले अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। पूर्व राजा शाहले जारी गरेको 10 मिनट 27 सेकेन्डको भिडियो सन्देशमा भनिएको थियो। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका लागि हामीलाई साथ दिन सबैलाई देशवासीलाई आह्वान गर्दछौँ भन्दै उनले बताएका थिए। यो कसैको विरुद्धमा नभएको र नेपालका लागि भएको र आफ्ना व्यक्तिगत स्वार्थको लागि नभएको भन्दै ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अभिव्यक्ति सच्याएका हुन्। पूर्व राजा शाहले जनताको स्वतन्त्रता भन्दा ठूलो तन्त्र र वाद नहुने प्रतिक्रिया दिएका छन्। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको उनले बताएका हुन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनामा पहिलो पटक बोल्दै 15 गते काठमाडौँको तीनकुनेमा भएको जनप्रदर्शनका क्रममा भएको हिंसा, आगजनी, तोडफोड र मानवीय एवं भौतिक क्षतिबाट आफूलाई दुःख लागेको बताएका छन्। राजतन्त्र पुनर्स्थापना र हिन्दू राज्य लगायतका माग गर्दै भएको सो प्रदर्शनले उग्र रूप लिँदा दुईजनाको ज्यान गएको थियो। सोही प्रदर्शनमा विभिन्न निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो भने दर्जनौं घाइते भएका थिए। उक्त घटनाबारेमा पूर्व राजा शाहलाई जिम्मेवार बनाउनु पर्ने माग उठिरहेका बेलामा नयाँ वर्षको शुभकामना दिने क्रममा शाहले आफूलाई दुःख लागेको बताएका हुन्। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो, शाहले आफ्नो सन्देशमा भनेका छन्। त्यसैगरी शाहले आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्ने बताएका छन्। पूर्व राजाको सन्देशमा चार आयाम रहेका छन्। पूर्व राजाको सन्देशमा आर्थिक विकासका दृष्टिकोणलाई चार बुँदागत रूपमा राखिएको छ। नम्बर 1, विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारहरूलाई चुनौतीको रूपमा लिएर आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा अर्जुन दृष्टि लगाउनु पर्ने। नम्बर 2, स्वदेशी स्रोत साधनको प्रयोगले स्वदेशमै उत्पादन गरी स्वदेशमै खपत गर्दै आन्तरिक अर्थतन्त्रको चक्रभित्रबाटै मुलुकको समग्र अर्थतन्त्र आत्मनिर्भर र चलायमान गराउनु पर्ने। नम्बर 3, युवा पलायनलाई रोकी युवा शक्तिको श्रम र सिपलाई स्वदेशमै उच्च उपयोग गर्नुपर्ने। युवा स्वरोजगारको निम्ति अवसरहरूको खोजी गरी नेपालमै आय आर्जन गर्न सक्ने वातावरण तयार गर्नुपर्ने। नम्बर 4, विश्वभरि छरिरहेका नेपालीहरूले त्यहाँ आर्जेको पुँजी, स्रोत र साधन समेत नेपालमै लगाउनु पर्ने। स्वदेश फर्के स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने। नम्बर 5, शिक्षा, स्वास्थ्य र दैनिक कामकाजका पद्धति र प्रणालीहरूमा आमूल परिवर्तन र सुधार एवं आधुनिकीकरण गर्नुपर्ने। नम्बर 6, सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनुपर्ने। नम्बर 7, चैत 5 को घटनाप्रति दुःखद तर जिम्मेवारी लिन अस्वीकार। नम्बर 8, जनतामा जागरुकता बढिरहेको निष्कर्ष र नयाँ वर्षमा परिणाम आउने आशा। नम्बर 9, देश विकासको आर्थिक र राजनैतिक मार्गचित्र प्रस्तुत। नम्बर 10, फागुन 7 को आह्वान बारेमा स्पष्टीकरण दिएका छन्। पूर्व राजाले यी मुख्य आह्वानहरू गरेका हुन्। पूर्व राजाले शुभकामना सन्देश दिने क्रममा आफ्नो राजनीतिक अभिप्राय त लुकाएनन्, तर देशमा आर्थिक छटपटी रहेको स्वीकार गर्दै त्यसबाट बाहिर निस्कन अपनाउनु पर्ने बाटोबारेमा आफ्ना विचार राखेका हुन्। पछिल्ला हप्ताहरूमा नेपालमा राजावादी प्रदर्शनहरू बढ्दै गएका बेलामा शाहले त्यो आस्था र अभिव्यक्ति राख्न पाउने नागरिक स्वतन्त्रता प्रजातन्त्रमा सुरक्षित हुने अपेक्षा समेत राखेका छन् र तीनकुनेमा राजावादी जमातका नाममा 15 चैतमा विध्वंस भए पनि पूर्व राजा शाहको कुनै टिप्पणी आएको थिएन। सचिवालयले छिटपुट टिप्पणी मात्रै गरेको थियो। आइतबार भने शाहले त्यसप्रति आफूलाई दुःख लागेको अभिव्यक्ति दिइसकेका छन्। दर्शक महानुभावहरू, संयन्त्रभित्रै प्रधानमन्त्रीको क्षमतामाथि प्रश्न उठ्न थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2079 सालको चुनाव लगत्तै नेकपा एमालेसँग सत्ता समीकरण बनाएका थिए। एमालेसँगको सहकारी राष्ट्रपति चुनावसम्म आइपुग्दा टुट्ने अवस्थामा पुग्यो। त्यसपछि प्रचण्डले पुरानी सत्ता सहयात्री नेपाली कंग्रेस रोजे। प्रचण्डले आफ्नो नेतृत्वको सरकारलाई सफल बनाउन सारथीका रूपमा दुई पात्र रोजे, नेपाली कंग्रेसका महामन्त्री गगन थापा र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन। यद्यपि थापा र पुनलाई प्रचण्डले जिम्मेवारी दिएको सरकारी पक्षबाट सार्वजनिक गरिएन। त्यसको केही समयपछि कंग्रेस र एमालेको सरकार बन्यो। कंग्रेस एमालेको सरकार बनेपछि अहिले विभिन्न विवादहरू उत्पन्न भएका छन्। सत्ता परिवर्तन हुने क्रममा गत असारमा प्रमुख दुई दल कंग्रेस र एमाले सम्मिलित सरकार बनाउने सहमति बन्यो। सरकार बनाउने भित्री खेलमा कंग्रेस महामन्त्री थापा कहीँ कतै सहभागी भएनन्। प्रमुख दुई दलको सरकार बने लगत्तै उनले संसदमा भने, म यो सरकार बनाउने कार्यमा कहीँ कतै सहभागी थिइनँ, तर जे भएको छ एकदम ठिक भएको छ। ओली नेतृत्वको सरकारलाई सफल बनाउने अभिव्यक्ति दिइरहे उनले। सरकारका कार्यलाई प्रभावकारी बनाउन गत कार्तिकमा दुई दलीय संयन्त्र गठन गरियो। दुई दलीय संयन्त्रमा कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउबा रहेका छन्। संयन्त्रमा बस्ने तर सत्ताको आलोचना गर्दा नैतिक प्रश्न उठ्ने हुँदा सरकारका कामको गति बढाउने उद्देश्यले संयन्त्रको बैठकहरूमा महामन्त्री थापा सहभागी हुँदै आए। संयन्त्रले समानान्तर सरकारको अभ्यास गर्ने हो कि भन्ने आशंका समेत उब्जिएको थियो। अहिले केपी ओली सरकारप्रति उनको असन्तुष्टि प्रमुख कारण सरकारको गति र डेलिभरीसँग छ। अहिले नेपाली कंग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरिरहेका छन्। नेकपा एमालेको चर्को विरोध गरिरहेका छन्। पछिल्लो महिना महामन्त्री गगन थापा काठमाडौँ कम र जिल्ला कार्यक्रममा बढी सहभागी हुने गरेका छन्। ती सबै सभा सम्मेलनमा महामन्त्री थापाले व्यक्त गरेको विचार अनुसार उनी केपी ओली नेतृत्वको सरकारको कार्यशैलीप्रति खुसी देखिँदैनन्। नेपाली कंग्रेसका अन्य नेताहरू पनि खुसी देखिँदैनन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा, त्यसैगरी नेपाली कंग्रेसका अर्का नेता शेखर कोइरालासँगै अन्य नेताहरू पनि खुसी देखिँदैनन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको क्षमतामाथि प्रश्न उठाएको छ। पार्टी सभापति शेरबहादुर देउबाकै भएको कार्यक्रममा नेता कोइरालाले कंग्रेस सत्तामा भए पनि सरकारमा नभएको दोहोऱ्याएर कंग्रेसका सभापति शेरबहादुर देउबाले पनि अहिलेको सरकारले राम्रो काम गर्न नसकेको स्वीकार गरे। यद्यपि अघिपछि देउबाले पनि केपी ओलीको प्रशंसा गर्ने गर्थे। अहिले देउबाले पनि सरकारले राम्रो डेलिभरी दिन नसकेको बताइसकेका छन्। संयन्त्रभित्रै प्रधानमन्त्रीको क्षमतामाथि प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोड्ने मनासैमा कंग्रेस रहेको छ। अहिले कंग्रेसले अरूसँगै सत्ता सहकार्य गर्न चाहेको पनि खबरहरू आइरहेका छन्। यद्यपि यसबारेमा कंग्रेस र एमाले खुलेर बोल्न चाहेका छैनन्। अहिले सत्ता गठबन्धन पनि ठूलो समस्यामा पर्न सक्ने देखिएको छ। कंग्रेस र एमालेको गठबन्धन ठूलो समस्यामा परेको छ। विद्यालय शिक्षा विधेयकमा 91वटा दफामा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले 91वटा दफामा दफावार छलफल गरी सहमति जुटाएको हो। अब 72वटा दफामा छलफल बाँकी छ, जसमा उपसमितिले छलफल गरेर सहमति जुटाउने प्रयास गरिरहेको छ। के के सहमति भयो भन्नेमा सार्वजनिक गरिएको छैन। शिक्षा समितिका सचिव दशरथ धमालका अनुसार दैनिक लामो छलफल भइरहेको छ। 91वटा दफामा छलफल सकिएको छ। अधिकांशमा सहमति जुटेको छ। 1200वटा संशोधन बुँदामा छलफल भएको छ भन्दै उनले भने विधेयकको 1758वटा संशोधन परेको थियो। द्रुत गतिमा छलफल भइरहेको छ। कुनै दिन 14-15वटा दफा पनि सकिएको छ। हिजो 3वटा दफा सकिएन। कहिले एउटा विषयमा लामो बहस पनि हुन सक्छ। उनले भने दफा पढेर सरसर गर्ने गरेको छैन। 3-4वटा डकुमेन्टलाई अगाडि राखेका छौँ। विधेयकमा सांसदहरूले राखेको संशोधन प्रस्ताव, 7वटा प्रदेशबाट सरकारवालाले दिएको सुझावको प्रतिवेदन, समितिमा उपस्थित भएर विज्ञले दिएको सुझाव, स्वतन्त्र विज्ञले दिएको सुझावलाई अगाडि राखेर छलफल गरिरहेका छौँ। सचिव धमलाका अनुसार सबै सुझाव र विधेयकमा रहेको विषयलाई केलाएर दफावार छलफल भइरहेको छ। कुन दफाले के बोलेको छ, सुझाव के आएको छ, संशोधन के छ, यसमा उपसमितिको सदस्यले धारणा राख्नुहुन्छ। विज्ञलाई पनि राखेका छौँ। शिक्षा मन्त्रालय र कानुन मन्त्रालयको पनि सहभागिता छ। यसरी दफावार छलफल भइरहेको छ भन्दै उनले भने उपसमितिको बैठक बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म बस्ने गरेको छ। शिक्षकहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गरेर सडक आन्दोलन गरिरहेकाले उपसमितिले धमाधम दफावार छलफल गरिरहेको हो। संसदको आगामी अधिवेशनमा विधेयक संसदमा पेश गर्ने गरी समितिले अथवा उपसमितिले काम गरिरहेको छ। उपसमितिले सहमति जुटाएपछि फुल समितिमा र फुल समितिले सभामा पेश गर्नेछ। त्यसैगरी शिक्षकहरूले उठान गरेका मागहरू सम्बोधन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तयार रहेको देखिएको छ। विभिन्न माग अघि सारेर विगत 12 दिनदेखि काठमाडौँमा सडक आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालयका कर्मचारीहरूका माग सम्बोधन गर्न मन्त्रालय तयार देखिएको हो। उनीहरूले उठान गरेका मागहरू सम्बोधन गर्दै आजै शिक्षकहरू सहमतिको प्रयास भइरहेको छ। शिक्षा मन्त्रालयका अधिकारीहरूका अनुसार आजै शिक्षकहरूले उठान गरेका मागका विषयमा सम्झौता गर्ने तयारी भइरहेको हो। आज एक खालको ड्राफ्ट तयार पारेर नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा घर फर्किने गरी तयारी भइरहेको छ। वैशाख 2 गते घर फर्किने गरी काम भइरहेको छ भन्दै ती अधिकारीले भने विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू चैत 20 गतेदेखि आन्दोलन गर्दै आएका छन्। सरकारले वार्तामा आउन पटक पटक आग्रह गरे पनि उनीहरू वार्ताभन्दा पनि ऐन चाहिएको भन्दै वार्तामा बस्न मानेका छैनन्। यद्यपि अहिले भने शिक्षकहरूलाई वैशाख 2 गतेभित्र घर फर्काउने गरी गृहकार्यमा शिक्षा मन्त्रालय लागि परेको छ। काठमाडौँको तिनकुने स्थित निजी घरमा आगो लगाउने व्यक्तिहरू दुर्गा प्रसाई निकट अनवरत तत्पर फौज एटिएफका सदस्यहरू रहेको खुलेको प्रहरीले बताएको छ। राष्ट्र संस्था पुनर्स्थापनाका लागि भन्दै गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाईको आह्वानमा चैत 15 गते तिनकुने क्षेत्रमा प्रदर्शन भएको थियो भने प्रदर्शन हिंसात्मक बनेको थियो। सुरक्षा घेरा तोड्न खोजेको भन्दै प्रहरीले पानीका फोहोरा, अश्रुग्यास र गोली चलाएको थियो भने प्रदर्शनकारीहरूले निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी र भाटभटेनीमा लुटपाट गरेका थिए। तिनकुने क्षेत्रमा त्यस दिन 2 जनाको मृत्यु भएको थियो। एभेन्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको घरमा आगजनी गर्ने व्यक्तिहरूको पहिचान भएको पनि प्रहरीले बताएको छ। उनीहरूलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार आगजनी गर्ने व्यक्तिहरूको पहिचान खुलेको हो। प्रहरीले पछिल्लो समय 82 जनालाई पक्राउ गरी राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराध कसुरमा अनुसन्धान गरिरहेको छ। तीमध्ये नै तिनकुनेको घरमा आगजनी गर्ने 2 जनाको पहिचान भएको हो। आगजनी गरेको भिडियो फेला परेको पनि प्रहरीको भनाइ छ। उक्त घरमा आगजनी गर्नेहरू रामेछाप सुनापति गाउँपालिका 1 का 22 वर्षीय सरोज गौतम र अछाम पञ्चदेवल नगरपालिकाका 20 वर्षीय गोकर्ण साई रहेको प्रहरीको भनाइ छ। उनीहरू दुवैजना दुर्गा प्रसाईको फौजमा कार्यरत रहेको खुलेको एसपी बोहराले बताए। उनीहरूले अनवरत तत्पर फौज एटिएफ नामको फौज बनाएका थिए, जसमा गौतम प्रवक्ताको जिम्मेवारीमा छन्। शाही भने एटिएफ सदस्य हुन्। दुर्गा प्रसाईले प्रहरीलाई पेलेर गाडी कुदाउँदा गौतम त्यही गाडीमा झुन्डिएर बसेका थिए। यता शाहीले भने आगजनीसँगै नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा समेत ढुङ्गा मुढा गरेका थिए। त्यसैगरी राजावादीको प्रदर्शनको क्रममा तिनकुनेको घरमा आगो लगाउने व्यक्ति समातिएका हुन्। 15 चैतमा भएको प्रदर्शनमा प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन आगलागीले पूर्ण क्षति भएको थियो। उक्त घरमा आगो लगाएको आरोपमा एकजना सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको सुनापति गाउँपालिका 1 का 22 वर्षीय सरोज गौतम र अछामको पञ्चदेवल नगरपालिका घर भएका 20 वर्षीय गोकर्ण शाही छन्। गौतमले तिनकुनेको घरमा आगो लगाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। उनी एटिएफ अनवरत तत्पर फौजको प्रवक्ता समेत रहेको पाइएको उनले बताए। उनी तिनकुनेमा भएको प्रदर्शनको बेलामा दुर्गा प्रसाईको गाडीमा झुन्डिँदै अघि बढेका थिए। पक्राउ परेकाहरूका शाही भने एटिएफको सदस्य रहेको पाइएको छ। उनी माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड गर्ने काममा खटिएको देखिएको प्रहरीको भनाइ छ। अन्य ठाउँमा तोडफोड र आगजनीमा पनि उनको संलग्नता रहेको प्रहरीले बताएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष 2082मा नयाँ सरकार बन्ने आशा गरेका छन्। चितवन पुगेका प्रचण्डले पत्रकारहरूसँग वर्तमान सरकार धेरै चल्न सक्ने अवस्थामा नरहेको बताएका हुन्। परिस्थिति यस्तो बन्दैछ कि सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेका छौँ, त्यसकारण कुनै पनि सम्भावना हुन सक्छ। प्रचण्डले भने केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो, मलाई लाग्छ त्यही दिशातिर देश जान्छ। राजावादी आन्दोलन विरुद्ध नेकपा एमाले सडक प्रदर्शनमा उत्रिनु पर्ने परिस्थितिलाई प्रचण्डले सरकार सञ्चालनको असहजतासँग जोडेका छन्। प्रचण्डले यो सरकारको विकल्प बारेमा पनि सार्वजनिक प्रस्ताव गरेका छन्। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार धेरै नजाने बताउन थालेको पनि धेरै भइसक्यो। प्रधानमन्त्री ओलीले सरकार ढल्दैन भन्नु र प्रचण्डले सरकार धेरै चल्दैन भन्नु सार्वजनिक भाषणका अनिवार्य विषय भनी भनिसकेका छन्। कंग्रेस र एमाले बीच गत 17 असारमा 7 बजे सहमति गरी ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय भए लगत्तै प्रचण्डले पनि सरकारमा फर्कन सकिने विकल्प खोज्न थालिसकेका थिए। गत 26 साउनमा बसेको माओवादी स्थायी कमिटी बैठकको निर्णयले कंग्रेस एमाले सत्ता समीकरण भत्काउने उद्देश्य राखेको प्रश्न अनुमान लगाउन सकिन्छ। एकपल्ट बिग्रियो भनेर सधैँका लागि बिग्रने होइन। बृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू पहिले आउँदै गर्दा खास खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन नचाहे पनि अन्तिममा अनिवार्य छ। त्यस दिनको बैठकले गरेको निर्णय थियो। अर्थात् प्रचण्डले जुनसुकै बेला पनि कम्युनिस्टहरू एकताबद्ध हुन सक्छन् र त्यसको पहल कदमी आफूले लिने सार्वजनिक सन्देश पनि दिएका थिए। प्रधानमन्त्रीबाट हट्न साथ समाजवादी मोर्चाको ब्यानरमा गतिविधि बाक्लो बनाउँदै पार्टी एकताको उद्देश्य राख्नुले पनि वाम एकताकै सन्देश प्रचण्डले दिइरहेका छन्। समाजवादी मोर्चामा रहेका दलहरू लगभग कम्युनिस्ट वा कम्युनिस्ट पृष्ठभूमिका छन्। त्यसले जुनसुकै बेलामा पनि कम्युनिस्ट एकता फेरि हुन सक्ने सन्देश प्रचण्डले दिइरहेका छन्। र साथमा दर्शक महानुभावहरू, 2082मा नयाँ सरकार बन्ने प्रचण्डले दावी गर्दै आएका छन्। कंग्रेस एमाले सत्ता सहकारी गर्न थालेपछि विकल्पविहीन बनेका प्रचण्डले सत्ताको खेलमा नअल्मलिने र जनताको बीचमा जाने घोषणा गरेका थिए। सरकारबाट हट्नासाथ पार्टी निर्णयको कार्यक्रम पनि सार्वजनिक गरिएको थियो। प्रचण्डले त यो संसदीय कार्यकालमा सरकारमा जाँदै नजाने र जानु परे पनि आफू नजाने घोषणा पनि गरेका थिए। सरकारमा जाने सम्भावना भए पनि म जाँदिन, पार्टीकै अर्कै साथीलाई सरकारको नेतृत्व गर्न पठाउँछु, 23 साउन 2081मा विराटनगर पुगेका प्रचण्डले भनेका थिए। अर्थात् माओवादीले सरकारको नेतृत्व गर्ने अवसर पाए भने पार्टी अर्कै नेतालाई प्रधानमन्त्री बनाउने प्रचण्डको घोषणा थियो। त्यस बेलामा प्रचण्डले पार्टी निर्माणमा अपील गर्ने गरी भावुक मन्तव्य पनि दिएका थिए। नेताहरू नसुध्री आँखै अगाडि माओवादी सकिने प्रचण्डको भनाइ थियो। अहिले प्रचण्डमा सत्ता मोह फेरि पलाएको छ। फेरि सत्तामा जान प्रचण्डले चाहेका छन्। त्यसकारण कंग्रेससँग मिलेर सरकार बन्न सक्ने उनले संकेत बारम्बार गरिरहेका छन्। कंग्रेस र माओवादीको गठबन्धन हुन सक्ने उनले बारम्बार बताइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक्लिएका छन्। स्थानीय तहको निर्वाचन 2079मा 61,767 मत प्राप्त गर्दै बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको नगर प्रमुखमा निर्वाचित भएका थिए। ठूला भनिएका नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूलाई हराउँदै बालेन शाह मेयर बनेका थिए। अहिले भने उनी एक्लिएका छन्। विभिन्न समस्याहरू आइपरेका छन्। सबैभन्दा पहिला वडाध्यक्षहरूले बालेन शाहको साथ छाडेका थिए। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार गर्ने विषयमा वडाध्यक्षहरूसँग बालेनको पहिलो वार सुरु भएको थियो। बालेनले न्यू रोडको फुटपाथ विस्तार गर्न सडक साँगुरो गर्ने विषयमा महानगरको 22 नम्बरका अध्यक्ष चिरिकाजी महर्जनसँग कार्यपालिका बैठकमा भनाभन भयो। भनाभनको विषयलाई लिएर वडाध्यक्षहरूले न्यू रोडमा बालेन विरुद्ध प्रदर्शन समेत गरेका थिए। त्यस बेलासम्ममा एमालेका वडाध्यक्षहरू मात्रै बालेनको विरुद्धमा उत्रिएका थिए। बालेन विरुद्ध बाहिर बोल्न समेत डराउने वडाध्यक्षहरू त्यसपछि विरोधमा उत्रिन थालेका थिए। त्यसपछि अन्य वडाध्यक्षले पनि विरोध गर्न थाले। त्यति मात्र होइन, उपमेयर सुनिता डंगोलले पनि बालेन शाहको साथ छोडेकी छन्। महानगरको मेयर पदमा शपथ ग्रहण होस् वा विभिन्न जात्रामा जहाँसम्म ट्युनिङ मिलाउने गरेका बालेन र सुनिता पछिल्लो समय एकसाथ नदेखिएको महिनौ भइसक्यो। बालेनको हरेक निर्णयमा मौन बसेर वा खुलेरै साथ दिएकी उपमेयर डंगोलले पछिल्लो समय खुलेर आलोचना गर्न थालेकी छन्। उपमेयरसँग बालेनको पहिलो नोकझोक भने सर्वोच्च अदालतको खोलाको किनारामा छाड्नु पर्ने मापदण्डको विषयलाई लिएर भएको थियो। अहिले सुनिताले पनि बालेन शाहको साथ छोडेकी छन्। त्यसैगरी कर्मचारी समेत बालेन शाहको विपक्षमा उभिएका छन्। निर्वाचित भएर आएको केही समय बालेन बारेमा केही कर्मचारी बोल्न सक्दैन थिए। उनीहरू बालेन सामु पर्न पनि तयार हुँदैन थिए। तर गुरागाई प्रकरणका कारणले पछिल्लो समय कर्मचारीले समेत बालेन विरुद्ध बोल्ने मात्र होइन, प्रतिरोध गर्न थालेका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेश गराउँदा पनि कर्मचारीहरू वडाध्यक्षसँगै अग्रपन्थीमा देखिए। बालेनको बस समेत उच्चारण गर्न डराउने कर्मचारीले भाषणबाजी मात्रै गरेनन्, सामूहिक वक्तव्य नै निकाले। 3 देखि 6 महिनासम्मको तलब नपाएका कर्मचारी आफ्ना प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराउन नगर प्रहरी विरुद्ध भिडेका थिए। कर्मचारी संगठन त्यतिमा मात्रै रोकिएनन्। बालेन वरिपरिका सहयोगीलाई कारबाही गर्न मागसहित प्रमुख प्रशासकीय गुरागाईलाई ज्ञापन पत्र समेत बुझाएका थिए। त्यसैगरी यतार्कोतर्फ राजावादीले पनि बालेन शाहको विश्वास गर्न छाडेका छन्। महानगरमा आएदेखि नै कंग्रेस, एमाले र माओवादी जस्ता दलीय शक्तिको निशानामा परेका बालेनलाई पछिल्लो समय राजावादीले समेत विश्वास गर्न छाडेका छन्। खास गरी बालेनले सामाजिक सञ्जाल मार्फत नेकपा एमालेलाई निशाना साध्ने गरेका थिए। त्यसपछि अन्य दललाई पनि बालेनले आक्रमण गरिरहँदा राजावादी रमाउँथे। कतिपयले त उनलाई राजाकै रूपमा प्रस्तुत गर्थे। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी रेजिना पनि स्वतन्त्रै बसेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गत मङ्सिर 16 गतेको उपनिर्वाचनमा काठमाडौँ 16बाट निर्वाचित वडाध्यक्ष रेजिना श्रेष्ठ महानगरभित्र के के भइरहेको छ भन्ने बारेमा अलमलमा छिन्। उनी कसैको पनि पक्षमा नरहेको बताइएको छ। अहिले बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र थुप्रै राम्रा कामहरू गरे पनि एक्लिएका छन्। जनताको साथ भने बालेन शाहलाई छ। जनताले बालेन शाहलाई साथ दिइरहेका छन्। राम्रो काम गर्ने व्यक्ति प्राय एक्लिने भन्दै जनताले सामाजिक सञ्जालमा पनि बालेनको साथ समर्थन दिएका छन्। केही समय अगाडि बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा पनि मेरो माया लाग्छ भन्दै स्ट्याटस लेखेका थिए। जनताले त्यसमा भरपूर बालेन शाहलाई साथ दिएका थिए। अहिले भने बालेन शाह एक्लिएका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। हाल भैरवा कारागारमा रहेका लामिछाने गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्चमा निवेदन दर्ता गराएकोमा आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। रवि लामिछानेका तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दर्ता गराएकी थिइन्। कुनै अदालतले आरोपितलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्च अदालतमा उच्च अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। यसअघि सहकारी ठगी प्रकरणमा 13 माघ 2081मा बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रवि लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर उक्त आदेश विरुद्धमा सरकारी वकिल पक्ष र रवि आफै पनि उच्च अदालत बुटवल पुगेका थिए। सरकारी पक्षले धरोटीमा छाड्ने आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग गरेको थियो। यता रविले धरोटीको आदेश खारेज गर्दै साधारण तारिकमा रिहा हुनुपर्ने माग गरेका थिए। उच्च अदालत गएका यी दुवै पक्षको निवेदन एकसाथ राखेर सुनवाई भएको थियो, जसमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले यसअघिको आदेश खारेज गर्दै पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरे। अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म लडाईँ जारी राख्ने रवि लामिछानेले बारम्बार बताइरहेका छन्। गणतन्त्रवादी नेताहरूको अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि घुँडा टेकेका छन्। शुक्रबार संसदीय समितिमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सोधपुछका लागि बोलाउने विषयले प्रवेश पायो। सांसदहरूले तिनकुने घटनाबारेमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव गरे। ज्ञानेन्द्र जवाबदेही हुनुपर्ने भन्दै सांसदहरूले जवाफ लिने गरी संसदीय समितिमा बोलाउनु पर्ने बताए। कंग्रेस सांसद जीवन परियारले कानुन न्याय तथा मानवाधिकार समितिमै बोलाएर घटनाबारेमा सोधपुछ गर्नुपर्ने बताएका थिए। पूर्व राजा ज्ञानेन्द्रलाई समितिमै भए पनि बोलाएर घटनाबारेमा सोधपुछ गरौँ भन्दै उनले भने, पूर्व राजा ज्ञानेन्द्र आम नागरिक सरह रहेको बताउँदै उनले अघि थपे, उनलाई पनि नागरिकलाई जति अधिकार हो त्यति अधिकार छ। लोकतन्त्रमाथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैलाई पनि छैन। कंग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका सांसदहरूले पनि तिनकुने घटनाबारेमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेही बनाउनु पर्ने माग राखे। जुन बैठकमा गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहितका पदाधिकारीहरू उपस्थित थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले गत 7 फागुनमा प्रजातन्त्र दिवसको शुभकामना दिने नाममा जनतालाई उक्साएको, 25 फागुनमा त्रिभुवन विश्वविद्यालयका अगाडि स्वागतका नाममा शक्ति प्रदर्शन गरेको आरोप सांसदहरूको छ। 15 चैतमा तिनकुनीमा राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरेका थिए। त्यस क्रममा दुईजनाको ज्यान जानुका साथै आसपासका निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो। प्रदर्शनकारीहरूले विभिन्न राजनैतिक दल, सञ्चार माध्यमका कार्यालयहरूमा आगजनी र तोडफोड गरेका थिए, जसको कारण अरबौंको क्षति भएको छ भने 30 भन्दा बढी घाइतेको उपचार भइरहेको छ। त्यसअघि नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले पूर्व राजा ज्ञानेन्द्रको मौनताले आशंका जन्माएको भनेका थिए। उनले भने, फागुन 7 गतेको अभिव्यक्तिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिनकुने घटनाप्रति जवाबदेही बनाउँछ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह प्रश्न बाहिर रहन सक्दैनन्। त्यो घटनाको अनुसन्धान प्रक्रिया कहीँ न कहीँ पूर्व राजालाई प्रश्नको दायरामा, जवाबदेहिताको दायरामा ल्याउनुपर्छ भन्दै उनले भनेका थिए। सत्तारूढ नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले पनि पूर्व राजाको अभिव्यक्तिको विषय उठाएकी थिइन्। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिने आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै पनि आश्चर्यको विषय भएन भन्दै उनले भनिन्। त्यसबाहेक पनि कंग्रेस सभापति शेरबहादुर देउवाले राजा हुनै नसक्ने असक्षम व्यक्ति भनिसकेका छन् भने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त भाइमारा मूर्तिचोर भन्दै उनीबाट देश नबन्ने छन्। उता सत्तारूढ एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले त पटक पटक सार्वजनिक कार्यक्रमहरूमा राजावादीलाई आलोचना गरिरहेका छन्। त्यसैको नैतिक दबावमा परेका पूर्व राजाले नयाँ वर्ष 2082 को शुभकामना सन्देश जारी गर्दै तीन कुनै घटनामा आफू दुखी भएको वक्तव्य दिए, तथापि तीन कुनै घटनामा हिंसा भएको स्वीकार गरेका छन्। केही दिनअघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। पूर्व राजा शाहले भनेका छन्, मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपाली मुक्त गर्न नेपालको राष्ट्र संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको बताएका थिए। संसार धेरै अगाडि बढिसक्यो, तर हामी यो वा त्यो वादको चक्रमा फँसेका छौँ। पूर्व राजा शाहले भनेका छन्, नेपाल आमालाई केन्द्रमा राखेर हाम्रा विचार बढ्नुपर्छ, हाम्रा कदम चल्नुपर्छ। हरेक समस्याको समाधान संवाद, सहमति, समन्वय र सहकार्यबाट हुन सक्छ। राष्ट्र संस्था फर्किने प्रति संकेत गर्दै उनले थपे, आगामी वर्ष नेपालको इतिहासको सुनौलो सम्झना बन्नुपर्छ र बनाउन सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। उनले राजावादीहरूलाई थप उक्साउँदै देश नै अब पृथ्वी पथमा जानुपर्ने बताएका छन्। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला? सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वीपथको मूल सार हो, यही नै राजनीतिको मूलधार हुनुपर्ने हो भन्दै उनले भने। यसअघि दोस्रो जनआन्दोलन चर्किँदै गएपछि त्यसलाई थेग्न नसकेका ज्ञानेन्द्रले त्यस बेलामा पनि गणतन्त्र चाहने दलहरूसँग घुँडा टेकेर देश सत्ता त्यागेका थिए। यसपटक पनि उनले गणतन्त्रवादी दलको दबाव थेग्न नसकेर उनले तीनकुने घटनाका सम्बन्धमा मुख खोलेका हुन्। वीरगञ्जमा शनिबार झडप भएपछि लगाइएको कर्फ्यू आइतबार राति 12 बजेदेखि हटाइएको छ। हनुमान जयन्तीको शोभायात्राका क्रममा शनिबार वीरगञ्जको छपकैया क्षेत्रमा दुई समूहबीच तनाव भएपछि स्थानीय प्रशासनले शनिबार साँझ 6:30 बजेदेखि कर्फ्यू लगाएको थियो भने सर्वपक्षीय बैठकले 5 बजे सहमति गरेपछि कर्फ्यू हटाइएको हो। जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय बैठकमा घटनामा संलग्नहरूमाथि विस्तृत छानबिन गरी कारबाही गर्ने, अन्तर्धार्मिक सद्भाव र सहिष्णुता कायम राख्न सबै पक्ष पूर्ण प्रतिबद्ध रही कानुनी कारबाही प्रक्रियामा सहयोग पुर्याउने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र भौतिक सम्पत्ति नष्टमा क्षतिपूर्तिका लागि प्रशासनले पहल गर्ने सहमति भएको छ। धार्मिक सांस्कृतिक सम्प्रदायले गर्ने जात्रा पर्व जस्ता कार्यक्रममा हतियार प्रदर्शन नगर्ने सहमति पनि गरिएको छ। जिल्लामा सञ्चालित सबै धार्मिक संस्था र ती संस्थाबाट सञ्चालित विद्यालय, मदरसा लगायतको अनुगमन गरी अन्यथा देखिए कारबाहीको दायरामा ल्याउने निर्णय समेत गरिएको छ। बैठकमा कंग्रेसका कार्यवाहक जिल्ला अध्यक्ष रामनारायण कुर्मी, एमाले जिल्ला अध्यक्ष विश्वरम्भ शर्मा, माओवादी जिल्ला अध्यक्ष विजय महतो, जसपा नेपालका जिल्ला अध्यक्ष राम नरेश यादव, जसपाका तबरेज अहमद, आम जनता पार्टीका जिल्ला अध्यक्ष भोला पटेल, जनमत पार्टीका जिल्ला अध्यक्ष प्रकाश सर्राफ लगायत सहभागी थिए। शोभायात्रा आयोजक तर्फबाट रञ्जित शाह, दीपक पटेल, अभिषेक तिवारी लगायत सहभागी थिए। झडपका क्रममा सुरक्षाकर्मी र सर्वसाधारण गरी 41 जना घाइते भएका थिए। उनीहरू सबै अस्पतालबाट डिस्चार्ज भइसकेको पर्सा प्रहरी प्रवक्ता डीएसपी किशोर लम्सालले जानकारी दिए। झडपका क्रममा छपकैया क्षेत्रमा एउटा पसल पूर्ण रूपमा र अर्को पसल आंशिक क्षति भएको थियो। 4 मोटरसाइकल जलाएको थियो भने 4 मोटरसाइकलमा आंशिक क्षति पुगेको थियो। कर्फ्यू उल्लङ्घन गरेको आरोपमा आइतबार नियन्त्रणमा लिएका 85 जनालाई आइतबार साँझ नै आफन्तको जिम्मामा छाडिएको छ। भारतीय नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतमै विरोध गरेका छन्। भारतमा आयोजित नेकपा माओवादी केन्द्र निकट भारत नेपाली एकता मञ्चको कार्यक्रममा बोल्दै भारतीय कम्युनिस्ट पार्टीका सीपीआई एमएल लिबरेसन नेता पुरुषोत्तम शर्माले मसान घाटमा पुर्याएको राजतन्त्रको भारतमै विरोध गरेका हुन्। नेपाल सार्वभौम देश भएको बताउँदै जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नुपर्ने बताए। आत्मसमर्पणवादी नीति नरेन्द्र मोदी सरकारले लिएको उनले बताए। सीपीआई एमएल लिबरेसन केन्द्रीय सदस्य रमेश शर्माले नेपालमा राजतन्त्र आउनै नसक्ने बताए। उनले गणतन्त्र पक्षधर एक हुनुपर्ने समेत बताएका छन्। लोक संग्राम मोर्चाका अध्यक्ष तारा सिंहले ठूलो क्रान्ति गरेर गणतन्त्र आएको बताए। उनले मोदी सरकार किसान विरोधी भएको समेत बताएका छन्। आम आदमी पार्टीका सांसद रोमन अबडाले नेपाली श्रमिकको पक्षमा भएको बताएका छन्। पुनरुत्थानवादी प्रति समेत एक हुन उनले आग्रह गरे। ज्ञानेन्द्र शाहलाई राजतन्त्रको सपना नदेख्न समेत उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला विरुद्ध दायर भएको अदालत अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र सारङ्गा सुवेदीको इजलासले सङ्ग्रौलालाई अदालतको अवहेलना हुने गरी सङ्ग्रौलाले उक्त अभिव्यक्ति दिनुको कारण लिखित जवाबसहित उपस्थित हुन आदेश गरेको छ। 3 दिनभित्र लिखित जवाबसहित बयानका लागि उपस्थित हुन आदेश जारी गरेको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिए। गत चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। उक्त आदेश विरुद्धमा अदालतको अवहेलना हुने गरी उनले सामाजिक सञ्जालमा टीका टिप्पणी गरेकी थिइन्। उनले लेखेकी थिइन्, न्यायाधीश नै पार्टीका झोले कार्यकर्ता भएपछि यस्तै हो, दिउँसो घाम लागेको बेला समेत त्यो त रातो भनेर फैसला गर्छन्, हामीले मान्दिनु परेको छ। त्यसयता सङ्ग्रौलाले पटक पटक स्ट्याटस र भिडियो मार्फत अदालतको अवहेलना हुने अभिव्यक्ति जारी राखेकी थिइन्। आदेश विरुद्ध टीका टिप्पणी गरेर उनले अदालतको अवहेलना गरेको जिकिरसहित कानूनका विद्यार्थी प्राञ्जल केसीले ज्वालालाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सङ्ग्रौला यसअघि 2078मा रङ्गभेदी अभिव्यक्तिका कारण पक्राउ परेकी थिइन् भने उक्त मुद्दामा जिल्ला अदालत काठमाडौँले उनलाई धरोटीमा छाडेको थियो। सरकारले वायुसेवा निगमका पूर्व अध्यक्ष रामाज्ञ प्रसाद चतुर्वेदीको जग्गा, सेयर र नगद जफत गरेको छ। सर्वोच्च अदालतको 2068 भदौ 21 गतेको फैसला बमोजिम चतुर्वेदीको जग्गा, सेयर र नगद जफत गरिएको हो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेम्गे र न्यायाधीश सुशीला कार्कीको संयुक्त इजलासले चतुर्वेदीलाई भ्रष्टाचारी ठहर गर्दै 1 करोड 39 लाख जरिवाना, विभिन्न चलचल सम्पत्तिको जफत र 1.5 वर्ष कैद हुने फैसला गरेको थियो। फैसला बमोजिम गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले चतुर्वेदी उनको परिवारका सदस्यको बैंक खातामा रहेको नगद, विभिन्न कम्पनीका सेयर र जग्गा जफत गरेको हो। फैसलामा चतुर्वेदीको नगद सम्पत्ति मध्येबाट 77,59,838 रुपैयाँको स्रोत नखुलेको उल्लेख थियो। स्रोत नखुलेको नगदमध्ये हामीलाई प्राप्त जानकारी अनुसार चतुर्वेदीको एसबीआई बैंकमा रहेको 57,662 रुपैयाँ 65 पैसा, नेपाल बैंक लिमिटेडमा रहेको 32,127 रुपैयाँ 34 पैसा जफत गरिएको छ। उनकी श्रीमती आशाको नाममा नेपाल बैंक लिमिटेड काठमाडौँमा रहेको 39,241 रुपैयाँ 36 पैसा र हिमालयन बैंक लिमिटेड वीरगञ्जमा रहेको खातामा रहेको 74,961 रुपैयाँ 36 पैसा जफत गरिएको छ। त्यस्तै छोरी अदितिको एभरेस्ट बैंक लिमिटेड न्यु रोडको खातामा रहेको 10 लाख रुपैयाँ र छोरा अभिषेकको कृषि विकास बैंक लिमिटेडको खातामा रहेको 50,108 रुपैयाँ 24 पैसा सम्पत्ति व्यवस्थापन विभागले जफत गरेर सरकारी खातामा ल्याएको छ। अख्तियारले चतुर्वेदी विरुद्ध मुद्दा दायर गरेपछि रोक्का गरेका यी बैंक खातामा भएका रकममा जम्मा भएको ब्याज पनि जफत गरिएको विभागले जनाएको छ। त्यस्तै विभागले चतुर्वेदीको नेपाल मेडिकल कलेज काठमाडौँमा रहेको 30,000 कित्ता सेयर, शिखर पेन्ट्स काठमाडौँमा रहेको 5,000 कित्ता सेयर र छोरा अभिषेकको ओम हस्पिटल एन्ड रिसर्च सेन्टरमा रहेको 30,000 कित्ता सेयर पनि जफत गरेर सरकारको नाममा ल्याएको जानकारी दिएको छ। विभागले ती सेयरबाट बढी बढाएको सम्पत्ति समेत जफत गरिएको जनाएको छ। काठमाडौँको कोटेश्वरमा रितेश चतुर्वेदी र दिपेन्द्र टन्डनको संयुक्त नाममा रहेको कित्ता नम्बर 65 को 2 रोपनी 9 आना 1 पैसा 3 दाम र कोटेश्वरकै कित्ता नम्बर 791 को 2 आना 1 पैसा जमिन मध्ये उनको भागमा पर्ने आधा जमिन जफत गरी कसुरजन्य सम्पत्ति विभाग सरकारको नाममा नामसारी गरेर लाल पूर्जा ल्याइसकिएको विभागले जनाएको छ। अदालतको फैसला बमोजिम 2068 भदौ 28 गते आफै अदालतमा उपस्थित भएर जेल गएका चतुर्वेदी 11 महिना 6 दिनपछि जेलमुक्त भएका थिए। उनले सर्वोच्च अदालतले ठहर गरे बमोजिम 1 करोड 11 लाख जरिवाना समेत अथवा नगद बुझाएका थिए। चतुर्वेदी 2078 असोज 21 गते काठमाडौँ 7 बुलबुलेमा निर्माणाधीन आफ्नो घर अगाडि मृत भेटिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष 2082 सालको शुभकामना दिएका छन्। एक भिडियो सन्देश जारी गर्दै उनले सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको शुभकामना दिएका हुन्। त्यस अवसरमा उनले 2082 साल नयाँ अवसर र नयाँ चुनौती लिएर प्रस्तुत भएको बताए। जनताको अधिकारलाई ऐतिहासिक रूपमा सुनिश्चित गरेको संविधानको पूर्ण कार्यान्वयन नहुँदा लोकतान्त्रिक प्रणालीप्रति कतिपयले प्रश्न उठाउन खोजिरहेको बताए। सरकारले दलाल र बिचौलियाको पक्षमा स्वेच्छाचारी निर्णय लिइरहँदा जनाक्रोश बढिरहेको बताए। उनले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ लोकतान्त्रिक गणतन्त्र भएको समेत बताएका छन्। भक्तपुरको सबभन्दा ठूलो सांस्कृतिक उत्सव बिस्का जात्राका क्रममा रथले किचेर आइतबार एकजनाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 5 भेलुखेल ओह्रालोमा भैरवको रथ तान्दा पाङ्राले किचेर 36 वर्षीय सुशील तमखुको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुण्डीराज नेउपानेले जानकारी दिए। उनका अनुसार यो दुर्घटना आइतबार राति 8:15 बजे भएको थियो। मृत्यु हुनेमा तमखु भक्तपुर नगरपालिका 8 लाकु लाछे घर भई सूर्यविनायक नगरपालिका 8 सिपाडोल इटाबु बस्ते। नयाँ वर्षको सङ्घारमा मनाइने भक्तपुरको यो जात्रा 9 दिन 8 रातसम्म चल्ने गर्छ।
ललितपुरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटिएको छ। मकवानपुरको हेटौँडाका सञ्जय बोगटी ललितपुरको गबहालमा बस्दै आएका थिए। उनले हालै डेरा सरेर मंगलबार नजिकै खपिन्छे टोलीको एउटा घरमा बस्न थाले। चैत 16 गते उनीहरू गाबालबाट खपिन्छे टोलमा सरेका थिए। हामी 16 गते आइपुग्यौं, त्यस दिन अबेर रातिसम्म सामानहरू ओसार्यौं, बोगटीले भने। पेसाले बोगटी प्लम्बर हुन्। उनी डेरा सरेर आएको घरको भुइँतलामा पानी सङ्कलन गर्ने पुरानो ट्याङ्की छ। करिब 4 फिट गहिरो ट्याङ्की स्ल्याबले ढाकिएको थियो। पहिले डेरा गरी बसेको गाबालमा पानीको समस्या थियो। त्यस्तो समस्या झेल्नु नपरोस् भनेर उनले पानी ट्याङ्की सफा गरी पानी भरेर सफा राख्ने तयारी गरेका थिए। ट्याङ्कीबाट किराहरू बाहिर आइरहन्थ्यो, त्यसैले पनि सफा गर्नुपर्ने थियो। बोगटी दम्पतिले ट्याङ्की सफा गर्न थाले। गत शुक्रबार बिहान 9 बजेतिर ट्याङ्की सफा गर्ने भनेर बोगटी तल झरे। त्यस दिन पनि किराहरू बाहिर आइरहेको देखे। हामी आउँदा यो घरको शौचालय जाम थियो, त्यही गनाएको हो कि भन्ठान्यौँ। भुइँ तलामा किराहरू आइरहेको थियो। बोगटीले भने, कडा गन्ध आएपछि मुसा मरेर गनाएको हो कि जस्तो लागेको थियो। उनले मोबाइलको टर्च लाइट बालेर ट्याङ्कीको स्ल्याब झिके। टर्च बालेर हेर्दै थिए, वासै गन्ध आयो। पानी ट्याङ्कीलाई फोहोर राख्ने ठाउँ बनाएका रहेछन् कि भन्ने पनि लाग्यो। उनले भने, तर ट्याङ्कीभित्र त मानिसको खुट्टा पो देखियो। म आत्तिएँ। ट्याङ्कीभित्र मानिसको खुट्टा देखेपछि उनी हत्तपत्त भएर निस्किएर घरबेटीलाई फोन गरेर बोलाए। केही बेरमै घरबेटी आएर प्रहरीलाई खबर गरे। ट्याङ्कीभित्र कपडाले छोपेको अवस्थामा शव थियो। शवमाथि दुईवटा इट्टा राखिएको थियो। जिल्ला प्रहरी परिसर ललितपुर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरीले शुक्रबार नै शव मुचुल्का गरी पोस्टमार्टमका लागि पाटन अस्पतालमा पठाएको थियो। परिसरका प्रमुख एसपी श्यामकृष्ण अधिकारीका अनुसार शव अन्दाजी 11-12 वर्षीय दुर्गा बोहराको हो। बझाङ घर भई त्यही टोलको मन्दिर नजिकै बस्दै आएकी बोहराको शव ट्याङ्कीभित्र फेला परेको थियो। शव सडी गलिसकेको अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। शव भेटिएको घरमा यसअघि डेरा गरी दुर्गा बोहराकै परिवार बसेका थिए, तर केही समयअघि उनीहरू त्यस घर छाडेर नजिकै अर्को घरमा डेरामा सरेका थिए। यो घटना जेलिएको छ। पोस्टमार्टम पनि भयो होला। रिपोर्ट आएपछि थप खुल्न सक्छ, एसएसपी अधिकारीले भने। दुर्गा चैत 11 गतेदेखि नै परिवारको सम्पर्कमा थिएनन्। उनी पहिले पनि घर छाडेर हिँड्ने गरेकी थिइन्। त्यही भएर परिवारले पनि खासै वास्ता गर्न छाडेको हुन सक्ने अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको भनाइ छ। प्रहरीले शव दुर्गाकै भएको बताए पनि उनका बाबुआमा विश्वस्त हुन सकेका छैनन्। डीएनए टेस्ट गर्न उनीहरूको माग छ। त्यस ठाउँमा हराएको बालिका त्यही एकजना हो। शव फेला परेको पनि त्यही हुलियाकै छ। सडी गलिसकेको भएर परिवारले आशंका व्यक्त गर्नुभएको छ। यस घटनामा धेरै कुरा खुल्न बाँकी नै छन्, अनुसन्धान गरिरहेका छौँ भन्दै उनले भने। प्रहरीले अहिले 3 जना नाबालकहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। तिनैजना ती बालिकाका साथीहरू हुन्। उनीहरूसँग प्रहरीले सोधपुछ गरिरहेको छ, तर उनीहरूबाट कुनै क्लु फेला पर्न सकेको छैन। पहिले पनि हराएको भनेर निवेदन परेको थियो। अहिले पनि उनका साथीहरूसँग सोधपुछ गरिरहेका छौँ, तर उनीहरूले हामीसँगै हिँड्ने मात्रै हो, घटनाबारेमा थाहा छैन भनेका छन्। एसएसपी अधिकारीले भने। कोठामा बस्दै आएका सञ्जय बोगटीले बालिकाको स्कुलको आईडी कार्ड घरमा फेला परेको बताए। उनको परिवार त्यहाँ सर्नुअघि चैत 8 गते घर हेर्न पुगेका थिए। सञ्जयको परिवार त्यस दिन घरबेटीसँग कुराकानी गरी निस्किएको थियो। चैत 13 गते सञ्जयकी आमा घर हेर्न भनेर घरबेटीले दिएको चाबी लिएर त्यहाँ पुगेकी थिइन्, तर आमाले घरको चाबी खोल्न खोज्दा नखोलेको उनले बताए। त्यसपछि आमाले सञ्जयलाई फोन गरेर ताला लगाएको र चाबी नखोलेको जानकारी गराएका थिए। चैत 15 गते भने घरबेटी पुगेर ताला फुटाएका थिए। त्यस्तै 16 गते भने सञ्जयको परिवार त्यहाँ बस्न पुगेका थिए। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार बोहराको घाँटीमा डोरी पनि भेटिएको थियो। त्यसैले कसेर मारेको हो कि भन्ने प्रहरीको आशंका छ। पोस्टमार्टम रिपोर्ट नआइसकेको हुँदा यसबारेमा यकिन नभएको ती अधिकारीले बताए। प्रहरीले घटनाबारेमा विभिन्न व्यक्तिहरूमाथि सोधपुछ गरिरहेको छ। वैवाहिक बलात्कारमा जिल्ला अदालतबाट दोषी ठहर भएका जिल्ला न्यायाधीश भुवन गिरीले उच्च अदालतबाट सफाई पाएका छन्। वैवाहिक बलात्कार मुद्दामा आइतबार उच्च अदालत पाटनका न्यायाधीश लालबहादुर कुँवर र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले उनलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले करिब एक वर्ष अघि गत जेठमा दोषी ठहर गर्दै थुनामा पठाउने आदेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले गिरीलाई 7 वर्ष कैद सजाय र 3 लाख जरिवानाको सजाय सुनाएको थियो। जिल्लाको उक्त आदेश विरुद्ध गिरीले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए भने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पनि माग दाबी अनुसार सजायको फैसला नभएको भन्दै उच्च अदालत पाटनमा नै रिट दायर गरेको थियो। पुनरावेदन रिटमाथि आइतबार भएको सुनवाईपछि जिल्लाको आदेश उल्टी गर्दै गिरीलाई सफाई दिएको उच्च अदालत पाटनका सूचना अधिकारी समेत रहेकी शाखा अधिकृत पार्वती हितानले हामीलाई जानकारी दिए। सम्बन्ध विच्छेदपछि पनि पूर्व श्रीमतीलाई सहमति बिना यौन सम्बन्ध राखेको भन्दै उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। गिरीलाई जिल्ला अदालतले फौजदारी अभियोगमा दोषी ठहर गरेपछि न्यायाधीश पदबाट निलम्बित भइसकेका छन्।
पूर्व मन्त्री हृदयदीश त्रिपाठीले हालेको गाली बेइज्जती मुद्दामा पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको पक्षमा फैसला भएको छ। जनता प्रगतिशील पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री त्रिपाठीले दायर गरेको गाली बेइज्जती मुद्दामा जिल्ला अदालत नवलपरासी पश्चिमले प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको पक्षमा फैसला गरेको हो। जसअनुसार यसअगावै यादवले आफूले त्रिपाठीलाई कुनै पनि किसिमको गाली बेइज्जती नगरेको दावी गर्दै आएका थिए। सोही अनुसारको त्रिपाठीले लगाएको आरोप दावी नपुग्ने भन्दै अध्यक्ष यादवको पक्षमा अदालतले फैसला गरेको हो। यसबारेमा अध्यक्ष यादवले अदालतको फैसलालाई सम्मान गर्ने बताए। त्रिभुवन मावि बेलाटारीका विद्यार्थीका लागि कक्षाका लागि त्रिभुवन क्याम्पसको कक्षा कोठा व्यवस्थापन गर्ने क्रममा उत्पन्न विवादपछि त्रिपाठीले गाली गरेको आरोप लगाउँदै यसअगावै 2080 साउन 31मा मुद्दा दायर गरेका थिए। यद्यपि 15 पेशीपछि अदालतले दावी नपुगेको भन्दै आइतबार निर्णय गरेको जिल्ला अदालत नवलपरासीले जनाएको छ। नेकपा एमाले सिराहाको 11औं अधिवेशनबाट गरिएको नेतृत्व चयनमा असन्तुष्टि जनाउँदै एक वडाध्यक्षले पार्टी परित्याग गरेका छन्। गोलबजार नगरपालिका 6 का निर्वाचित वडाध्यक्ष सञ्जित भन्ने सञ्जीव लामाले एमाले परित्याग गरेका हुन्। उनले शनिबार राति फेसबुक मार्फत साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरिसकेका छन्। स्रोतका अनुसार लामाकी बहिनी आशा योन्जन एमाले जिल्ला सहसचिवमा दावी गरेकी थिइन् भने तर उनलाई बाइपास गरी खेमलक्ष्मी श्रेष्ठलाई सहसचिव सर्वसम्मत चयन गरिएको छ। सोही कारण उनका भाइ लामा पार्टी परित्याग गरेका छन्। आशाले पनि सामाजिक सञ्जालमा स्थायी कमिटी सदस्य तथा मध्य प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठमाथि आक्रोश पोखेकी छन्। उनले भनेकी छन्, निर्णायक तहमा रहनलाई श्रेष्ठ परिवारमा रहनु वा जन्म लिनुपर्छ, अन्यथा संगठनमा दासी भएर बस्नुपर्छ। गोलबजार नेता श्रेष्ठको गृहनगर हो। उनकै भाइ श्याम श्रेष्ठ गोलबजारका मेयर हुन्। पार्टी परित्याग गरेका वडाध्यक्ष लामा नगरपालिकाका प्रवक्ता पनि छन्। लामाले पार्टी परित्यागसँगै वडाध्यक्ष पद पनि त्याग्ने बताएका छन्। नेपाल प्रहरीमा रिक्त 6 जना अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा सिफारिस गर्न बसेको समितिको बैठक निष्कर्ष बिनै टुङ्गिएको छ। आइतबार साँझ 6 जना डीआइजीलाई एआइजीमा सिफारिस गर्न गृह सचिवको अध्यक्षतामा रहेको बढुवा समितिको बैठक बसेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखकको सूची बाँझिँदा बढुवा सिफारिस हुन नसकेको हो। सरकारले तीनवटा ब्याचबाट दुई दुई जनालाई एआइजी बनाउने तयारी गरेको थियो। स्रोतका अनुसार 2052को टोलीका चन्द्रकुबेर खापुङ र लालमणि आचार्य, 2054को टोलीका दानबहादुर कार्की र राजन अधिकारी तथा 2053को टोलीबाट सिद्धिविक्रम शाह र सुशील सिंह राठौरलाई एआइजीमा सिफारिस गर्ने तयारी थियो। यसमा पनि 2054का कार्की र अधिकारीलाई अगाडि राख्ने कि 2053का शाह र राठौरलाई अगाडि राख्ने भन्नेमा बढुवा समितिमा कुरा नमिलेको स्रोतको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओली भने कार्की र अधिकारीलाई तेस्रो र चौथो नम्बरमा बढुवा गर्ने पक्षमा छन्। तर गृहमन्त्री र कंग्रेस सभापतिले 2053को टोलीलाई यसअघि रवि लामिछानेले अन्याय गरेकाले शाह र राठौरलाई नै अगाडि राख्नुपर्ने पक्षमा छन्। 2053कै टोलीका कृष्णहरि शर्मा पोखरेललाई छुटाउन लागेपछि उनले पनि दबाव बढाएका छन्। कार्की र अधिकारीसँगै डीआइजी बनेका डाक्टर मनोज कुमार केसीले पनि एआइजी बन्ने कोसिसमा छन्। पहिलो नम्बरमा रहेका सीआईबीका निमित्त प्रमुख चन्द्रकुबेर खापुङ पहिलो नम्बरमा र मध्य प्रदेशको प्रहरी प्रमुख रहेका लालमणि आचार्यलाई दोस्रो नम्बरमा बढुवा गर्न समितिमा एकमत छ। उनीहरू दुवैजना 2052 साल कार्तिक 27 गते प्रहरी निरीक्षकमा भर्ना भएका र अहिलेका डीआइजीमा सबैभन्दा सिनियर हुन्। यस्तै लुम्बिनी प्रदेश प्रहरी प्रमुख दानबहादुर कार्की र कोशी प्रदेशका प्रहरी प्रमुख राजन अधिकारी पनि बढुवामा नछुट्ने सूचीमा छन्। विशेष ब्युरोका प्रमुख सिद्धिविक्रम शाह र प्रबन्ध निर्देशनालयमा कार्यरत सुशील सिंह राठौर पनि एआइजीमा सिफारिस हुने सूचीमा छन्। तर अब 2 दिनपछि मात्रै पुनः समितिको बैठक बस्ने तयारी रहेकाले यसमा हेरफेर हुने सम्भावना समेत कायम रहेको छ। विशेष गरी 3 ब्याचबाट 6 एआइजी बढुवाको कसरत भएको छ भने तर सहमति भने जुटेको छैन। 12 दिनदेखि सडक आन्दोलन गरेका शिक्षक र सरकारबीच सहमति हुन नसक्दा 70 लाख विद्यार्थीको शैक्षिक गतिविधि ठप्प बनेको छ। शिक्षक आन्दोलनले कक्षा 8 र एसई परीक्षाको उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षा र भर्ना अभियान प्रभावित बनेको छ। धेरै विद्यालयले लिने वार्षिक परीक्षाको उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन पनि रोकिएको छ। 17 महिनादेखि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा छलफल भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सहमति जुटाउन लागि परेको छ भने संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिमा पनि छलफल चलिरहेको छ। तर सहमति भने जुट्न सकेको छैन। नेपाल शिक्षक महासंघले पहिलेको सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि नबढीसम्म आन्दोलन स्थगित नगर्ने जनाएको छ। महासंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग आइतबार भएको बैठकमा शिक्षकहरूको माग समेटिएको 24 बुँदे पत्र पनि बुझाएको छ। सहमति हुन नसक्दा विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन शिक्षा मन्त्रालयले वैशाख 2 गतेदेखि सुरु गर्ने भर्ना अभियान अनिश्चित बनेको छ। सरकारले प्रत्येक वर्ष भर्ना अभियान सञ्चालन गर्दै आएको छ। संघ, प्रदेश र स्थानीय तहले संयुक्त रूपमा विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा ल्याउन विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने गरेका थिए। शिक्षा तथा मानव स्रोतका विकास केन्द्रका अनुसार विद्यालय जाने उमेर समूहका करिब 4% बालबालिका विद्यालय बाहिर छन्। विद्यालय शिक्षा क्षेत्र योजना 2079-2088 ले 5 देखि 12 वर्ष उमेर समूहका करिब 4.9% बालबालिका विद्यालयको पहुँच बाहिर रहेको देखाएको छ। आधारभूत अन्तर्गत कक्षा 1 को 5 खुद भर्ना दर 96.9 छ भने आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर 95.11% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। केन्द्रका महानिर्देशक कृष्ण प्रसाद काप्री यो वर्ष पनि भर्ना अभियान कार्यक्रम सुरु गर्ने बताउँछन्। एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा पनि प्रभावित हुने जोखिम बढेको छ। हरेक दिन 12 बजे माइतीघर मण्डलामा भेला हुने, त्यहाँबाट र्याली निकालेर बिजुली बजार र बानेश्वरको बीचमा पुग्ने, 3 बजेसम्म विभिन्न कार्यक्रम गर्ने र फर्कने। बाजुराको सदरमुकाम मार्तडी स्थित मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक शुभराज उपाध्यायको दैनिकी यही छ। सबैजना शिक्षकहरूले यस्तै गरिरहेका छन्। हजारौंको संख्यामा शिक्षकहरू आएका छन्। त्यसैगरी विद्यालय शिक्षा विधेयकको 163 दफामध्ये 91वटा दफामा सहमति जुटेको छ भने संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिमा 91वटा दफामा सहमति जुटेको हो। 72 दफामा सहमति जुट्न बाँकी छ। त्यसैगरी इसिडी शिक्षकको तलब 2000 बढाउने मन्त्रालयको प्रस्ताव समेत रहेको छ। लेदो सहितको पहिरो खसेपछि बीपी राजमार्ग अवरुद्ध भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 घ्याम्पे खोलामा लेदो सहितको पहिरो खसेपछि बाटो अवरुद्ध भएको हो। लेदोका कारण अहिले दुईतर्फी बाटो अवरुद्ध भएको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी नरेश राज सुवेदीले जानकारी दिए। लेदो सहितको पहिरोका कारण बाटो अवरुद्ध भएको छ। पहिरो रोकिएपछि पन्छाउने काम सुरु हुन्छ, एसपी सुवेदीले हामीसँग भने। सरकारले फरार व्यक्तिको राहदानी र सम्पत्ति रोक्का राख्ने कानुनी प्रबन्धको प्रस्ताव गरेको छ। हालै संसदमा दर्ता भएको बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी ऐन संशोधन विधेयकमा यस्तो व्यवस्था प्रस्तावित छ। विधेयकमा दफा 6 मा सम्पत्ति वा राहदानी रोक्का राख्न सक्ने प्रावधान छ, जहाँ भनिएको छ मानव बेचबिखन वा ओसार पसार सम्बन्धी कसुरको आरोप लागेको व्यक्ति पक्राउन परी फरार रहेमा त्यस्तो व्यक्तिको हकको सम्पत्ति वा निजको राहदानी रोक्का राख्नको लागि अनुसन्धान अधिकारीले सरकारी वकिल मार्फत अदालतमा निवेदन दिन सक्नेछ। यसरी निवेदन परेमा अदालतले फरार रहेको व्यक्तिको सम्पत्ति वा राहदानी रोक्का राखे आदेश पनि दिन सक्ने भनिएको छ। फरार रहेको व्यक्ति पक्राउ परेमा त्यस्तो व्यक्तिलाई अन्य कारणबाट निजको सम्पत्ति वा राहदानी रोक्का राखिनुपर्ने अवस्था नभएमा अदालतले रोक्का राखिएको सम्पत्ति वा राहदानी फुकुवा गर्न सक्ने व्यवस्था प्रस्तावित छ। अर्थात् अदालतको आदेशले मात्र फरार रहेका व्यक्तिको राहदानी र सम्पत्ति फुकुवा हुन सक्ने कानुनी प्रबन्धको प्रस्ताव गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव मीना पौडेलका अनुसार यो नयाँ व्यवस्था हो। व्यक्ति फरार भएकैले मुद्दा लम्बिने र पीडितले न्याय पाउनमा ढिलाइ हुने भएकाले यस्तो व्यवस्था राख्न प्रस्ताव गरिएको उनले बताएकी छन्। पीडितले क्षतिपूर्ति पाउने विषयमा समेत त्यस्तो व्यवस्थाले सहयोग पुर्याउने सरकारको अपेक्षा छ। यस्तो व्यवस्था सहित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले यही चैत 11 गते मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न भनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका छन्। 18 चैतमा नै यो विधेयक सभामा प्रस्तुत भइसकेको छ। बाँकी संसदीय प्रक्रिया भने अर्को अधिवेशनमा बढाउने मन्त्रालयका अधिकारीहरू बताउँछन्। संघीय संसद सचिवालयले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउने विषय नितान्त सांसदहरूको व्यक्तिगत धारणा मात्रै रहेको बताएको छ। गत चैत 29 गते बसेको प्रतिनिधि सभा बैठक अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले पूर्व राजा शाहलाई तीनकुने घटनाबारेमा जिम्मेवार बनाइनुपर्ने र संसदीय समितिमै बोलाएर स्पष्टीकरण लिनुपर्ने प्रस्ताव राखेका थिए। तर संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने राजनीतिक विषयहरूमा समितिमा बोलाउने अभ्यास नियमावलीमा नरहेको बताउँछन्। सरकारका मन्त्रीहरू कर्मचारीहरूलाई समितिमा बोलाइन्छ। मन्त्री त समितिको पदेन सदस्य हुने व्यवस्था नै छ। प्रधानमन्त्री समितिको पदेन सदस्य हुने व्यवस्था नै छ। त्यसरी समितिले निगरानीको सन्दर्भमा आवश्यकता अनुसार बोलाउँछ। प्रवक्ता गिरीले हामीसँग भनेका छन्, अन्य कुराहरूको सन्दर्भमा पनि समितिले कार्यसँग सम्बन्धित विषयमा बोलाउनै नसक्ने भन्ने कुरा हुँदैन, तर कतिपय राजनीतिक विषयमा त्यसरी बोलाएको रेकर्ड हामीसँग छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली कंग्रेस सांसद जीवन परियार लगायतका अन्य केही सांसदहरूले पूर्व राजा शाहलाई समितिमा बोलाएर स्पष्टीकरण लिनुपर्ने बताएका थिए। गिरीका अनुसार समितिको अहिलेसम्मको रेकर्डमा राजनीतिक विषयमा संसदीय समितिमा बोलाएर स्पष्टीकरण लिएको छैन र पूर्व राजा शाहलाई समितिमा बोलाउने नीतिगत व्यवस्था छैन भन्दै संसद सचिवालयले बताएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। कंग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। उनले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गरे। त्यस्तै सभापति देउवाले कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा समेत राखेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा गराउने प्रणाली उत्तर पूर्व सर्दै गएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। हाल बागमती प्रदेश, लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको छ। उक्त वर्षा गराउने प्रणाली उत्तर पूर्व सर्दै गएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। प्री मनसुनका समयमा खास गरी हावाहुरीका कारण घरहरू भत्किने, रुखहरू ढल्ने र चट्याङ पर्ने जस्ता घटना हुने भएकाले सजगता अपनाउन महाशाखाले सुझाएको हो। नेपालमा चट्याङ लागेर वर्षेनी धेरैको मृत्यु हुने गरेको छ। विगत एक वर्षमा चट्याङबाट 78 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको वैशाख 1 गतेदेखि नै चैत 29 गतेसम्ममा देशभर 418वटा चट्याङको घटना भएको छ। यो घटनाबाट 78 जनाको मृत्यु र 309 जना घाइते समेत भएका छन्। नेपालमा खास गरी प्री मनसुनको समयमा चट्याङ पर्ने गर्दछ। अमेरिकाबाट डिपोर्ट भएर भुटान हुँदै नेपालतिर खेदिएका भुटानी शरणार्थीहरूलाई कानून अनुसार सजाय तोकेर जुन देशका नागरिक हुन् त्यही फिर्ता पठाइदिन अध्यागमन कार्यालयले सिफारिस गरेको छ। नेपाल प्रहरीको नियन्त्रणमा रहेका 4 जना भुटानी शरणार्थी बारेमा अनुसन्धान गर्न अधिकृत तोकिएका अध्यागमन कार्यालय काँकडभिट्टाका प्रमुख तुलसी भट्टराईले यस्तो सिफारिस गरेका हुन्। उनले आफ्नो 27 पृष्ठ लामो प्रतिवेदन अध्यागमन विभागलाई पठाएका छन्। प्रतिवेदनमा अध्यागमन ऐन 2049 र अध्यागमन नियमावली 2051मा उल्लेख भएअनुसार पक्राउ परेका भुटानी शरणार्थीहरू बारेमा निर्णय लिनुपर्ने विकल्प दिएको विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालले बताए। प्रतिवेदन आजै हात परेकाले विस्तृत रूपमा अध्ययन गर्न पाएको छैन। मुख्य रूपमा ऐन र नियमावलीले जे भन्छ अनुसन्धान अधिकृतहरूले त्यही लाइनबाट सिफारिस गरेका छन्। महानिर्देशक रिजालले हामीसँग भने, अन्तिम निर्णय विभागले लिने हो। हामीले छलफल थालेका छौँ, एक दुई दिनभित्रै निर्णयमा पुग्छौँ। अमेरिकाले डिपोर्ट गरेर भुटान पठाएका 12 जना शरणार्थीहरूलाई भुटान सरकारले उनीहरूको साथमा भएका सबै कागजात खोसेर नेपालतिर पठाइदिएको थियो। तीमध्ये चैत 15 गते नेपाल प्रवेश गरेका शरणार्थी युवाहरूमध्ये केही चैत 16मा बेलडाँगी शरणार्थी शिविरबाट पक्राउ परेका थिए। आशिष सुवेदी, रोशन तामाङ र सन्तोष दर्जी शिविरबाट पक्राउ परेका हुन् भने अशोक गुरुङ काँकडभिट्टाबाट समातिएका थिए। बाँकी 8 जना शरणार्थी कहाँ र कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म खुल्न सकेको छैन। 2 साताभन्दा लामो समयदेखि काँकडभिट्टा प्रहरीको नियन्त्रणमा रहेका उनीहरूबारेमा अध्यागमन कार्यालय काँकडभिट्टाले अनुसन्धान गरिरहेको थियो। कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेलले अतिवादी समूह हमासको कब्जामा रहेका विपिन जोशीको सकुशल रिहाई निम्ति सहजीकरण गर्न कतारसँग आग्रह गरेका छन्। कतारको परराष्ट्र मन्त्रालयका महासचिव अहमद बिन हसन अल हमादीसँग आइतबार भएको भेटमा राजदूत पौडेलले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधान गर्न कतार सरकारले खेलेको भूमिकाको सराहना गर्दै बन्धक बनाएका जोशीको रिहाईका लागि सहजीकरण गरिदिन अनुरोध गरेका हुन्। दोहा स्थित नेपाली दूतावासका अनुसार उनीहरूबीच गत वर्ष कतारी अमीरको नेपाल भ्रमणको क्रममा भएका सहमति तथा समझदारी कार्यान्वयनमा जोड दिँदै द्विदेशीय भ्रम सम्झौता नवीकरण बारेमा छलफल भएको थियो। महासचिव हमादीले जोशीको रिहाई निम्ति प्रयत्न गर्न तथा श्रम सम्झौता नवीकरण गर्न कतार सकारात्मक रहेको बताएका थिए। सन् 2023 अक्टोबरमा इजरायली भूमिमा आक्रमणमा गरी हमास समूहले विपिनको अपहरण गरेको थियो। आइतबार युक्रेनको सुमी सहरमा भएको रुसी मिसाइल आक्रमणमा परी कम्तीमा 32 जनाको मृत्यु भएको छ। युक्रेनी अधिकारीहरूका अनुसार दुईवटा ब्यालिस्टिक मिसाइलले स्थानीय समयअनुसार बिहान करिब 10:15 बजे सहरको केन्द्रमा आक्रमण गरेका थिए भने पाम आइतबार मनाउन जम्मा भएका मानिसहरूमाथि सो प्रहार भएको थियो। घटनास्थलबाट आधिकारिक च्यानलहरूमा पोस्ट गरिएका तस्बिरहरूमा सडकको छेउको कालो बढी ब्यागहरूको लस्कर देखिएको भनेर समाचार संस्था एपीले जनाएको छ। भिडियो फुटेजमा क्षतिग्रस्त भवनहरूको भग्नावशेषमा जलेका कारहरूको आगो निभाउन अग्नि नियन्त्रकहरू प्रयोग गरिएको पनि देखिएको छ। यो उज्यालो पास सन्डेमा हाम्रो समुदायले भयानक त्रासदी भोगेको छ। कार्यवाहक मेयर अर्टेम कोन्जारले सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै भनेका छन्, आक्रमणको परिणामस्वरूप कम्तीमा 32 जनाको मृत्यु भएको छ, जसमा 2 जना बालबालिका छन्। युक्रेनको स्टेट इमर्जेन्सी सर्भिसेसले एक वक्तव्यमा भनिएको छ, जसमा 10 बालबालिका सहित थप 84 जना घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उद्धारका प्रयासहरू जारी रहेको पुष्टि गरेका छन्। दोहोरो मिसाइल आक्रमणले धेरैजनाको मृत्यु भएको बताइएको छ।
उपप्रधानमन्त्री समेत रहेका शहरी विकास मन्त्री प्रकाशमान सिंहले सार्वभौम संविधान सभाले बनाएको संविधानको खिलाफमा गएर केही पनि प्राप्त नहुने बताएका छन्। सबैले संविधानको परिधिभित्र बस्नुपर्ने उनको भनाइ छ। काभ्रेको नमोबुद्ध नगरपालिका 1मा स्वास्थ्य चौकी भवन उद्घाटन, बालमैत्री ओडा घोषणा र ओडाको प्रशासकीय भवन उद्घाटन गर्दै सिंहले संविधानको परिधिभित्र रहनुपर्ने बताए। जे गर्नुपर्ने हो संविधानभित्रै बसेरै आफ्ना कामहरू गर्न सक्नुपर्छ। कसैलाई चित्त बुझेन भन्दैमा संविधान सभाबाट जनप्रतिनिधिले जारी गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको खिलाफमा गएर केही हुँदैन। उनले भने संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। चित्त नबुझेको कुरा छन् भने विधि र प्रक्रिया अनुसार राख्न सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ भन्दै उनले बताएका छन्। 2017 सालमा गुमेको अधिकार 30 वर्ष लामो सङ्घर्षबाट फिर्ता भएको चर्चा गर्दै उनले अहिले प्राप्त अधिकार उसै प्राप्त नभएको पनि बताएका छन्। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आईसीसी विश्वकप 2026 अन्तर्गत एसिया छनौटको पहिलो खेलमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले आइतबार भएको खेलमा युएईमाथि डीएलएस मेथडमा 5 रनको जित निकालेको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएईले 36 ओभरमा 6 विकेटको क्षतिमा 171 रन बनाउँदा खेल रोकिएको थियो भने त्यति बेलामा पार स्कोर 176 रन थियो। 5:30मा खेल रोकिँदा हल्का वर्षा भइरहेको थियो। त्यसपछि प्रकाश पुग्ने वा नपुग्ने विषयमा अम्पायरले जाँच गरेका थिए। 20 मिनेटपछि अम्पायरले बाँकी खेल हुन नसक्ने घोषणा गर्दा नेपाल विजयी भएको हो। युएईका लागि किरण राईले 104 रन बनाएर खेलिरहेको स्थिति थियो। उनले 96 बलमा 8 चौका र 5 छक्का प्रहार गरेका थिए। रायन खानले 35 रन जोड्दा अरू ब्याटर चल्न सकेका थिएनन्। करुण नायरको शानदार ब्याटिङका बावजुद दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग IPL cricket 2025मा हार बेहोरेको छ। आइतबार भएको दोस्रो खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई 12 रनले हराउँदै दोस्रो जित निकाल्दा दिल्लीको अपराजित यात्रामा ब्रेक लागेको हो। मुम्बईले दिएको 206 रनको लक्ष्य पछ्याएको दिल्लीले पहिलो बलमै विकेट गुमाएको भए पनि करुणको शानदार ब्याटिङमा 10 ओभरमै 113 रन भनी जोडेको थियो। विशेष गरी करुणको शानदार ब्याटिङका बावजुद दिल्लीले पहिलो हार बेहोरेको छ। मुम्बईको दोस्रो जित भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ? हाँसो मानव जीवनको एक अभिन्न र प्राकृतिक हिस्सा हो जसले हामीलाई आनन्द, उत्साह र हल्कापन प्रदान गर्दछ। यो केवल भावनात्मक अभिव्यक्ति मात्र होइन, यसले हाम्रो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा पनि गहिरो प्रभाव पार्छ। खुलेर हाँस्दा हाम्रो शरीरमा विभिन्न जैविक र मनोवैज्ञानिक प्रक्रियाहरू सक्रिय हुने र यसले गर्दा समग्र स्वास्थ्यलाई फाइदा पुग्ने कुरा विभिन्न अध्ययनहरूले देखाएका छन्। हामी खुलेर हाँस्दा शरीरमा के के परिवर्तन हुन्छन् त? तिनका वैज्ञानिक आधार र तिनले हाम्रो जीवनमा पार्ने प्रभाव कस्ता कस्ता हुन्छन्? आउनुहोस् 10 फाइदाहरू बारेमा चर्चा गरौँ। नम्बर 1, मस्तिष्कमा रसायनको उत्सर्जन। जब हामी खुलेर हाँस्छौँ, हाम्रो मस्तिष्कले विभिन्न रसायनहरू, न्युरोट्रान्समिटरहरू उत्सर्जन गर्छ जसले हाम्रो मनोदशालाई सुधार्छ। डोपामाइन, सेरोटोनिन र एन्डोर्फिन जस्ता रसायनहरू हाँसेको समयमा बढ्छन्। डोपामाइनले आनन्द र खुसीको अनुभूति दिन्छ, सेरोटोनिनले तनाव कम गर्छ र मुड स्थिर राख्छ भने एन्डोर्फिनले प्राकृतिक दुखाइ निवारकको रूपमा काम गर्छ। मायो क्लिनिकको एक अध्ययन अनुसार हाँसोले यी रसायनहरूको स्तर बढाएर चिन्ता र डिप्रेसनको लक्षणहरू कम गर्न मद्दत गर्दछ। उदाहरणका लागि हास्य चलचित्र हेर्दा वा रमाइलो कुराकानी गर्दा मस्तिष्कमा यी रसायनहरूको तत्काल प्रभाव देखिन्छ जसले हामीलाई तुरुन्तै सकारात्मक अनुभव गराउँछ। नम्बर 2, तनाव हार्मोनको कमी। हाँसोले शरीरमा तनाव हार्मोनहरू जस्तै कोर्टिसोल र एड्रेनालिनको स्तरलाई कम गर्छ। लोमा लिन्डा विश्वविद्यालयको एक अनुभवले देखाएको छ कि हाँस्दा कोर्टिसोलको स्तरमा उल्लेखनीय कमी आउँछ जसले तनाव र चिन्तालाई कम गर्न मद्दत गर्दछ। कोर्टिसोलको उच्च स्तरले रक्तचाप, रोग प्रतिरोधी क्षमता र मधुमेह जस्ता समस्यालाई बढावा दिन्छ। तर जब हामी हाँस्छौँ, हाम्रो शरीरले तनावको प्रक्रियालाई शान्त पार्छ। तनावपूर्ण अवस्थाबाट हामी शान्त र सन्तुलित अवस्थामा पुग्न सक्छौँ। नम्बर 3, रक्त सञ्चारमा सुधार। हाँस्दा हाम्रो रक्त सञ्चार प्रणालीमा पनि सकारात्मक प्रभाव पर्छ। मेरील्यान्ड विश्वविद्यालयको एक अध्ययनले देखाएको छ हाँसोले रक्तनलीहरूलाई फैलाउँछ जसले रक्त प्रवाहलाई सुधार्छ। यो प्रक्रियाले हृदय र मस्तिष्कमा अक्सिजनको आपूर्ति बढाउँछ र रक्तचापलाई नियन्त्रणमा राख्छ। नम्बर 4, रोग प्रतिरोधी क्षमतामा वृद्धि। हाँसोले हाम्रो रोग प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ। हाँस्दा टी कोषहरू र प्राकृतिक किलर कोषहरूको गतिविधि बढ्छ जसले भाइरस र ब्याक्टेरियासँग लड्न मद्दत भन्ने कुरा अध्ययनहरूले देखाएका छन्। नम्बर 5, मांसपेशीको व्यायाम। जब हामी खुलेर हाँस्छौँ, हाम्रो पेट, डायफ्राम र अनुहारका मांसपेशीहरूले व्यायाम प्राप्त गर्छन्। यो प्रक्रियाले मांसपेशीहरूलाई खुम्च्याउने र फुकाउने गर्छ जसले रक्त प्रवाह र अक्सिजन आपूर्ति सुधार्छ। हाँस्दा पेटीका मांसपेशीहरूले यस्तो व्यायाम प्राप्त गर्छ जुन हल्का जिम गरे सरह नै हुन्छ। नम्बर 6, दुखाइ नियन्त्रण। हाँसोले प्राकृतिक दुखाइ निवारणको रूपमा समेत काम गर्छ। एन्डोर्फिन र अन्य रसायनहरूको उत्सर्जनले दुखाइको अनुभवलाई कम गर्छ। अक्सफोर्ड विश्वविद्यालयमा भएको एक अध्ययनमा हास्य प्रक्रियामा भाग लिने व्यक्तिको दुखाइ सहन सक्ने क्षमता बढेको पाइन्छ। नम्बर 7, पाचन प्रणालीमा सुधार। हाँसोले पाचन प्रणालीलाई पनि सक्रिय बनाउँछ। जब हामी हाँस्छौँ, डायफ्रामको सङ्कुचनले पेट र आन्द्राहरूलाई हल्का मसाज प्रदान गर्दछ, जसले पाचन र आन्द्राको गतिशीलतालाई बढाउँछ। यो प्रक्रियाले कब्जियत र अपच जस्ता समस्याहरूलाई कम गर्न मद्दत गर्दछ। साथै हाँसोले तनाव कम गर्छ, जसले तनावबाट उत्पन्न हुने पाचन समस्याहरूलाई नियन्त्रणमा राख्छ। नम्बर 8, मानसिक स्वास्थ्यमा सुधार। हाँसोले मानसिक स्वास्थ्यलाई विभिन्न तरिकाले फाइदा पुर्याउँछ। यसले चिन्ता, डिप्रेसन र तनावलाई कम गर्छ। हाँसोले मनोवैज्ञानिक लचिलोपनलाई बढाउँछ र जसले व्यक्तिलाई जीवनका चुनौतीहरूसँग सामना गर्न बल दिन्छ भन्ने कुरा हार्वर्ड मेडिकल स्कुलको एक अध्ययनले देखाएको छ। हाँसोले सामाजिक बन्धनलाई पनि बलियो बनाउँछ, जसले एक्लोपनको भावनालाई कम गर्छ। उदाहरणका लागि साथीहरूसँग हाँस्दा सामाजिक सम्बन्धहरू गहिरो हुन्छन् र आत्मसम्मान बढ्छ। नम्बर 9, श्वास प्रश्वासमा सुधार। हाँसोले श्वास प्रश्वास प्रणालीलाई पनि लाभ पुर्याउँछ। जब हामी खुलेर हाँस्छौँ, हाम्रो फोक्सोले गहिरो र तीव्र श्वास लिन्छ, जसले अक्सिजनको आपूर्ति बढाउँछ। यो प्रक्रिया योगको प्राणायामसँग मिल्दोजुल्दो छ। साथै हाँसोले फोक्सोमा जम्मा भएको कार्बन डाइअक्साइड बाहिर निकाल्छ, जसले श्वास प्रश्वासको कार्यक्षमता बढाउँछ। यो विशेष गरी दम तथा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि फाइदाजनक छ। नम्बर 10, सामाजिक र भावनात्मक बन्धन। हाँसोले सामाजिक र भावनात्मक बन्धनलाई बलियो बनाउँछ। यो एक विश्वव्यापी भाषा हो जसले मानिसहरूलाई जोड्छ। जब हामी अरूसँग हाँस्छौँ, हाम्रो शरीरले अक्सिटोसिन, प्रेम र विश्वासको हार्मोन उत्सर्जन गर्छ, जसले सम्बन्धहरूलाई गहिरो बनाउँछ। अनुसन्धानकर्ताहरूले देखाएका छन् कि हाँसोले टोली कार्य, सहानुभूति र सहकार्यलाई बढाउँछ। उदाहरणका लागि कार्यस्थलमा हास्यको प्रयोगले कर्मचारीहरूको मनोबल र उत्पादकता बढ्छ। त्यसैगरी दीर्घकालीन प्रभावहरू। नियमित हाँसोले दीर्घकालीन स्वास्थ्यमा लाभहरू प्रदान गर्छ। यो जीवनको गुणस्तर सुधार्छ, आयु बढाउँछ, रोगहरूको जोखिम कम गर्छ। हाँस्यले राम्रो भावनाको विकास गर्ने र यस्ता व्यक्तिहरूको आयु लामो हुने कुरा नर्वेमा भएको एक अध्ययनले देखाएको छ। विशेष गरी क्यान्सर जस्ता रोगहरूबाट बच्ने सम्भावना बढी हुन्छ। साथै हाँसोले सकारात्मक दृष्टिकोणलाई प्रोत्साहन गर्छ, जसले जीवनका कठिनाइहरूसँग लड्ने मानसिक बल प्रदान गर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।